नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा तपाईहरुलाई स्वागत छ र तपाईहरु सबैजनालाई मेरो तर्फबाट अनि केन्द्रबिन्दु टेलिभिजनको तर्फबाट ह्याप्पी न्यू इयर 2018 र 2018 तपाईको राम्रोसँग जाओस्, त्यसमा तपाईले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू राम्रोसँग सफल होस्। र यही सिलसिलामा 2018 को राशिफल तपाईहरुलाई म प्रेजेन्ट गर्न गइरहेको छु। र मेष राशिबाट स्टार्ट गरौँ। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईहरुको लागि स्पेसली राशिफल यस प्रकार रहेको छ। जस्तै कि मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मेष राशिमा यो वर्ष 2018 शनि र मङ्गलको सानो प्रभाव छ, जसको कारणले गर्दाखेरि सानतिनो चोटपटक लाग्न सक्ने सम्भावना, त्यसैले एकदमै केयरफुल रहनुहोला तपाईहरु। स्टुडेन्ट्सहरू जति हुनुहुन्छ, मेष राशि हुनुभएका स्टुडेन्ट्सहरू स्टडीमा तपाईहरुको राम्रो नै छ र यो इयर तपाईले आफ्नो स्टडीमा राम्रो सक्सेस हासिल गर्न सक्नुहुन्छ भन्ने छ। किन भन्दाखेरि मङ्गल ग्रहको कारणले गर्दाखेरि इन्जिनियरिङ स्टुडेन्ट्सहरूलाई स्पेसली सक्सेसको सम्भावना धेरै छ, जसको मेष राशि छ उहाँहरूले कोसिस गर्नुहोला, राम्रो हुनेछ अवश्य पनि, अपर्च्युनिटिजहरू राम्रो छ। हेल्थको हिसाबले जाने हो भने हामी मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्पेसली यो मङ्गल र शनिको कारणले गर्दा पेटसँग रिलेटेड प्रब्लम्सहरू, पिसाब युरिनसँग रिलेटेड प्रब्लम्सहरू तपाईँहरूलाई आउन सक्छ। यसको लागि एकदमै तपाईँहरू केयरफुल रहेर अगाडि बढ्नुहोला। बिजनेस पर्सन जति पनि हुनुहुन्छ, बिजनेस गर्ने व्यक्तिहरूको लागि यो इयर सामान्य नै देखिन्छ र स्पेसली मेष राशि हुनुभएका बिजनेसम्यान्सहरूले यो इयर चाहिँ तपाईँहरूले कुनै पनि लिक्विड तरल पदार्थसँग सम्बन्धित ल्यान्ड कन्स्ट्रक्सनसँग रिलेटेड कार्यहरूमा इन्भल्भमेन्ट छ तपाईँको अथवा छैन भने यसमा तपाईँले इन्भल्भमेन्ट गर्नुभयो भने तपाईँहरूलाई बेटर हुनेछ। त तपाईँको राशि चाहिँ मेष राशि नै हो भनेर एकुरेट चाहिँ हुनुहोला। यसको लागि right date of birth, right time of birth तपाईँले पत्ता लगाउनु जरुरी हुन्छ, अनि मात्र तपाईँको राइट राशि आउँछ। राइट राशि तपाईँको आयो भने मात्रै तपाईँको राशिफलले राइट तरिकाले तपाईँको लाइफमा काम गर्ने गर्छ। त्यसै गरी जति पनि यो हेल्थसँग रिलेटेड इस्युजहरू छ मेष राशि हुनुभएका व्यक्तिहरूको लागि, त्यसको सामान्य म रेमेडिजहरू पनि तपाईँहरूलाई बताउँछु नै। जस्तै कि पेटसँग रिलेटेड, युरिनसँग रिलेटेड प्रब्लम्सहरू आउन सक्ने सम्भावना देखिएको थियो, त्यसलाई रिड्युस गर्नको लागि, रेक्टिफाई गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, यो इयर इन्टायरली मङ्गलबारको दिन माछा मासु तपाईँहरूले बन्द गरिदिनु होला। मङ्गलबारको दिन माछा मासु, लसुन, प्याज, नुन नखानाले तपाईँहरूको वैवाहिक जीवन, वैवाहिक रिलेसनसिप पनि राम्रो रहन्छ। र मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको लभ लाइफको बारेमा कुराकानी गर्ने हो भने लभ लाइफ तपाईँहरूको सामान्य छ र बिचमा सानतिनो केही फ्लक्चुएसन्सहरू आउन सक्छ जब शनिको टाइम स्टार्ट हुन्छ, यो भनेको अप्रिल मेतिर। त्यसैले अप्रिल र मेको टाइमिङमा अलिकति केयरफुल रहनु होला आफ्नो लभ लाइफमा र अरू कुराहरू तपाईँहरूको राम्रो नै छ। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, सम्पूर्ण व्यक्तिहरूको लागि यो इयरको लागि लकी नम्बर रहेको छ लकी नम्बर 1, लकी कलर रहेको छ lucky colour orange colour, lucky direction तपाईँहरूको लागि वेस्ट डिरेक्सन र सबभन्दा राम्रो बार तपाईँले फ्राइडे र मन्डेलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशि तपाईँहरूको लागि बेस्ट राशि। तपाईँहरू सबैजनालाई म ज्योतिष हरिहर अधिकारीको तर्फबाट एकदमै धेरै धेरै ह्याप्पी न्यू इयर र धेरै धेरै सक्सेसको कामना 2018 र अल्लाह भने म लगायत हामी सबैजना इन्टायर टिमलाई बिदा दिनुहोस् र यो भन्दै तपाईँहरूको 2018 राम्रोसँग बितोस्। नमस्ते, thank you.
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।